Nepal राम्रो छ। Come to Nepal.
सुन्दर प्राकृतिक वातावरण र वरपर घुमफिर गर्ने प्रशस्त ठाउँहरू भएकोले शरद ऋतुदेखि दामन क्षेत्रमा पर्यटकहरूको चाप बढ्ने गर्दछ। एकपटक दामन पुग्ने पर्यटकहरू दोहोऱ्याएर यहाँको हरियाली वातावरण हेर्न जाने गर्दछन्।
म यहाँ घुम्न फिर्न आउँछु। दामन यस्तो मस्त ठाउँ छ कि त्यहाँ आएर दिलको सुकुन मिल्छ। यो आजको मेरो 51 चोटि भइसक्यो दामनमा आएर। यो मेरो फेभरेट जग्गा हो, फेभरेट ठाउँ हो।
दामनसँगै उत्तरी मकवानपुरमा टिस्टुङ पालुङको ऐतिहासिक तथा धार्मिक स्थलहरू, कुलेखानी जलाशय आदिले पर्यटकलाई आकर्षित गरिरहेका छन्। शैक्षिक भ्रमणमा निस्कने विद्यार्थीहरूको लागि पनि दामन रोजाइ बन्न थालेको छ।
गोट चिज फार्म रहेछ त्यहाँ तपाईँको होइन, त्यो भिजिट गरेँ। त्यहाँबाट पनि अलिकति केही लर्न गर्नु पाएँ केटाकेटीहरूले। अब कोही इन्ट्रेस्टेड अब इन फ्युचर भनौँ न, कसैलाई अब त्यो इन्ट्रेस्ट देखाउने त्यो पनि छ, स्कोप पनि हुन्छ केटाकेटीलाई कि यहाँबाट केही गर्नु सकिँदो रहेछ हामीले पनि भन्ने।
काठमाडौँबाट 3 घण्टामै पुग्न सकिने दामनमा पछिल्लो समय त्रिभुवन राजपथको केही खण्डमा खाल्डाखुल्डी बाहेकका भाग मर्मत गरिएको छ। दामन क्षेत्र पुगेपछि स्वर्गमै पुगे जस्तो अनुभव हुने भएकाले दामनमा नेपाल भ्रमण वर्षमा पर्यटक थपिने अपेक्षा पर्यटन व्यवसायीको छ।
सबैजना मिलेर चाहिँ स्थानीय पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू, सङ्घ संस्थाहरू मिलेर चाहिँ र नगरपालिकाको पनि सहयोगमा चाहिँ हामीले चाहिँ अझै चाहिँ बेसी घुम्ने कुराहरू हेर्नलाई रमाइलो गर्ने कुराहरू चाहिँ थपेर चाहिँ बढीभन्दा बढी पर्यटन तान्ने चाहिँ हामीले प्रयासहरू गरिरहेका छौँ।
पर्यटकहरूको संख्या बढ्न थालेपछि थाहा नगरपालिका क्षेत्रमा होटल व्यवसायी समेत सङ्गठित हुन थालेका छन्।
हामीले होटल एसोसिएसनको तर्फबाट हामीले कुनै पनि हालतले यो दामनको चिनारी र दामन या यो चितलाङ, मार्खु, बज्रबाराही र सिमभन्ज्याङ क्षेत्रमा जति व्यवसायहरू छन् उहाँहरूलाई हामीले टुरिज्म वर्षलाई 2020लाई एकदमै सफलता र भव्यताका साथमा सम्पन्न गर्न लागि हामीले चाहिँ एकदमै प्रयास जारी राखेका छौँ।
दामनमा स्वदेशी सहित भारत, अमेरिका, युरोप र एसियाली मुलुकका पर्यटक समेत पुग्ने गरेका छन्। दामनको भ्यू टावर, शीतोष्ण बागवानी केन्द्र, पर्वतीय वनस्पति उद्यान, ऋषेश्वर मन्दिरले पनि पर्यटक आकर्षित गर्ने गरेको छ। हरेक वर्ष हिउँ पर्ने भएकाले पनि पर्यटक लोभिने गरेका छन्। दामनमा लाली गुराँस र सुनाखरी हेर्नका लागि पनि सौन्दर्य प्रेमी पर्यटक पुग्ने गर्दछन्। कुमार नेगी, दामन, मकवानपुर।